हालेलुया। जब यूहन्नाले मानिसलाई पापको बप्तिस्मा दिइरहेको थियो यर्दन नदीमा, र यूहन्नाले यसरी हेऱ्यो पर कि संसारको पाप उठाइ लैजाने थोमा चाहिँ पानीमा छप्लाङ छप्लाङ गरेर आउँदैछ। अनि यूहन्नाले सोच्यो, अब मेरो बप्तिस्मा हुँदैछ। अब उनले लाएको त्यो छालाको लुगा अनि उसले अब फुकाल्नका लागि तयार गर्न खोजिरहेको छ। जब येशू ख्रीष्ट सामुन्नेमा आउनुभयो, अनि भन्नुभयो, उहाँ यूहन्नाको पछि घुँडा टेकेर मलाई बप्तिस्मा देऊ। यूहन्नाको सबैभन्दा सरप्राइज, एउटा अचम्म लाग्दो कुरा चाहिँ उसको लागि यूहन्नाले पो प्रभु येशूलाई बप्तिस्मा दिनुपर्ने कुराहरू उनले बुझ्यो। अनि मैले यो कथालाई, मैले यो घटनालाई हेर्दै गर्दाखेरि आज यहाँ धेरैजना, अनि प्रभु येशूले भन्नुभयो, "होइन प्रभु, तपाईँको हातबाट पो मैले बप्तिस्मा लिनुपर्ने हो त, कसरी मेरो हातबाट तपाईँ बप्तिस्मा?" अनि येशूले भन्नुभयो, "अहिलेलाई यसै हुन देऊ।" आज हामी भन्दा बुजुर्ग महोदय पास्टर बाबुहरू, रेभरेन्ड डाक्टर, आज उहाँ तपाईँहरूले भन्नुपर्ने हुन्छ, अहिलेलाई यसै हो। हजुरहरूबाट सुन्नुपर्ने हो हामीले खासै, तर पनि अहिलेलाई यसै भनेर हजुरहरूले हामीले भन्ने कुराहरू पछाडि गर्ने कुरा। हालेलुया। म आज तपाईँहरूको माझमा अघि हाम्रो पास्टर एन्डी, जसले केही कुराहरू बताएर जानुभयो, अनि हामी एकदमै आशिषित भएका छौँ। उहाँको मुखबिन्दुबाट हामीले धेरै कुराहरू सिक्यौँ। तर म आज तपाईँलाई दुईवटा कुरा बताएर छाड्न चाहन्छु। दुईवटा सेसन छ, म कन्टिन्यू लान चाहन्छु, टी ब्रेक छैन। हामीले धेरैचोटि हाम्रो पहिचान, हाम्रो आइडेन्टिटी हामीलाई थाहा छैन। अनि आज हाम्रो चर्चेसहरू विक भएको कारण, हाम्रो चर्चेसहरू ग्रोथ नभएको कारण, हाम्रो मण्डलीहरू फस्टाएर नगएको कारण चाहिँ एउटै हो, त्यो चाहिँ हामी आफै को हौँ भन्ने कुरो थाहा भएन। हामीले परमेश्वरको राज्यको विषयमा त धेरैचोटि प्रचार गऱ्यौँ, येशूको राज्य, परमेश्वरको राज्यको कुराहरू, तर हामी त्यो राज्यमा हामी को हौँ, हाम्रो आइडेन्टिटी के हो, हामी को हौँ भन्ने कुराहरू चाहिँ हामीलाई थाहै छैन। त्यस कारणले हामीलाई हाम्रो सेवकाईहरू भने जस्तो छैन। जो बाइबलमा येशू ख्रीष्टले चेलाहरूसँग 3.5 वर्ष बस्नुभयो, उहाँले चेलाहरूलाई सिकाउनुभयो, उहाँको अरू विषय केही पनि थिएन, खालि परमेश्वरको राज्य। उहाँले यता जानुभयो परमेश्वरको राज्य, उता जानुभयो। चेलाहरूको जीवनमा, प्रेरितहरूको, एपोस्टलहरूको जीवनमा प्रभावशाली भएको खास कारण के हो भने चेलाहरूले खालि परमेश्वरको राज्यको विषयमा मात्रै सुने। अनि परमेश्वरको राज्य, येशू ख्रीष्टले भन्नुहुन्छ, जसरी स्वर्गमा तपाईँको इच्छा छ, त्यसरी यस पृथ्वीमा तपाईँको इच्छा पुरा होस्। जसरी स्वर्गमा तपाईँको राज्य छ, यस पृथ्वीमा तपाईँको राज्य आओस्। उहाँको इच्छा यस पृथ्वीमा। अनि चेलाहरूलाई 3.5 वर्षको ट्रेनिङमा जहिले पनि परमेश्वरको राज्य एउटा भएर अरू विषय नभएको जस्तो, अरू विषय छैन। तर चेलाहरूले जब येशू ख्रीष्ट जब पुनरुत्थान भएर जानुभयो नि, चेलाहरूको जीवनमा अद्भुत कामहरू भएर गयो। तपाईँलाई थाहा छ, पत्रुसको छायाबाट बिमारीहरू निको हुन थाले। पत्रुसले उभिएर 3 मिनट मात्रै प्रचार गरेको थियो, 3000, 1 मिनट बराबर 1000 भनौँ न, 3000 मानिसलाई एकैचोटि परमेश्वरको राज्यमा, सेवकाईमा विश्वासीहरू थपिनु। हेर्नुहोस् है, मैले तपाईँलाई भन्नुपर्ने कुराहरू, 3.5 वर्षमा येशूको सेवकाई 12 जनादेखि सुरु गर्नुभयो।
येशूले 12 जनादेखि सुरु गर्नुभयो, 12 जनादेखि 120 जना भयो त्यही 3.5 वर्षभित्रमा। अनि 120 जनादेखि लिएर 3000 जना, पत्रुसले प्रचार गर्दा 3000 जोडियो त्यही 3.5 वर्षभित्रमा। अनि 3000 हुँदा हुँदै 5000 जोडिँदै गए, 5000 हुँदा हुँदै 10,000 जोडिँदै गए। मण्डलीहरू यति साह्रो विशाल हुन थाले कि त्यहाँ भित्र आँट्ने ठाउँ भएन। तर आज हाम्रो चर्चेसहरू किन बढ्दैन? Why our church is not growing? हामीलाई एउटा ठुलो प्रश्न चिन्ह चाहिँ के छ भने हामीले हामीलाई चिनेको छैन हामी को हौँ भनेर। हालेलुया। 3.5 वर्षमा 10,000 5,000 विश्वासी हुँदैछ त्यतिखेरको समयमा। किन भन्दाखेरि चेलाहरूले परमेश्वरको राज्यको कुराहरू उनीहरूलाई थाहा भयो अनि उनीहरूलाई थाहा भयो हामी को हौँ भन्ने कुराहरू। हालेलुया। त्यस कारण आज म तपाईँलाई चर्च एन्ड the किङडमको कुराहरू बताउँदैछु अनि हाम्रो आइडेन्टिटीको कुराहरू पनि बताउँदैछु यहाँलाई। घडी त खोलेर राखेको पर्छ। हालेलुया। यहाँको माझमा प्रकाशको पुस्तक 1 अध्यायको 5 र 6 पद हामी हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, 5देखि हामी सुरु गर्नेछौँ। विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकहरूका तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्ना रगतले हामीलाई हाम्रो पापबाट स्वतन्त्र पार्नुहुनेलाई। नम्बर 6 मा छ हाम्रो विशेष पोइन्ट, हामीलाई एउटा राज्य उहाँको पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्। विशेष गरी 6 पदमा छ उहाँको राज्य। मसँगै भन्नुहोस्, उहाँको राज्य अनि त्यसपछि पुजारी। हेर्नुहोस् त, बाइबलमा हामीलाई येशू ख्रीष्ट संसारमा 2000 वर्ष अगाडि संसारमा येशू ख्रीष्ट राजा भएर आउनुभयो। त्यस कारणले हेरोदले देख्न सकेन एउटै राज्यमा कसरी दुईटा राजा, पिलातसले देख्न सक्दैन। त्यस कारणले कलवरी क्रुसमा झुन्ड्यायो। राजाको कुराहरू हामीहरू येशू ख्रीष्टले हामीलाई, परमेश्वरले हामीलाई जुन ऱ्याङ्क दिनुभएको छ नि, यो ऱ्याङ्क हामीले विशेष गरी थाहा नपाएर हामी चाहिँ को हौँ भन्ने कुराहरू हामीले आफूलाई पहिचान नभएको कारणले, हाम्रो अधिकारहरू नजानेको कारणले हामी आज हाम्रो चर्चेसहरू विक भएर गएका छौँ। हाम्रो चर्चहरू हामी को हौँ भनेर थाहै छैन। अनि म तपाईँलाई यहाँनिर केही कुराहरू बताउन चाहन्छु। हाम्रो चर्च यहाँनिर चर्च र तर हामी चाहिँ चर्चभित्रै मात्रै सीमित छौँ। राजाको काम त लडाइँ गर्ने काम हो। पुरानो नियममा मैले पल्टाउँदै जाँदाखेरि इतिहासको पुस्तकहरू, बाइबल राजा, पहिलो राजा, दोस्रो राजाको पुस्तकहरू पढ्दै जाँदाखेरि राजाको कुरा त राजा जहिले पनि लड्दछ। हालेलुया। हामी आज राजा हौँ तर सीमित पुजारीभित्र मात्रै छौँ। किङसिपको कुराहरू हामीलाई छैन, हामीलाई त्यो थाहै छैन। त्यसैले आज हाम्रो हिमाली भेगमा परमेश्वरले हामीलाई पठाउनु खास उद्देश्य चाहिँ हाम्रो पहिचान के हो भन्ने कुरो यसरी हामीलाई थाहा दिन लागि परमप्रभु परमेश्वरले पठाउनु भयो। हालेलुया। अब त्यसको दिदीबहिनीले के भन्नुहुन्छ, त्यसो भने हामी त के हो त, रानी होला? रानी होइन, तपाईँहरू पनि राजा हो। दिदीबहिनीहरूले ताली बजाएर धन्यवाद दिनुहोस् परमेश्वरलाई, किनभने परमेश्वरको राज्यमा कुनै पनि स्त्रीलिङ्ग पुरुष हुँदैन त्यहाँ। हालेलुया। न त ग्रिक न त भुक्का, हामी सबै परमेश्वरको नजरमा एउटै हौँ। मैले बाइबलमा डिकनी आमा पनि भनेर देखेको छैन, पास्टरनी आमा पनि भनेको छैन, एल्डरनी आमा पनि भनेको छैन। त्यहाँ त एल्डर भनेको छ, बिसप भनेको छ, त्यहाँनिर डिकन भनेको छ, तर डिकननी चाहिँ हाम्रो पछाडि थपेको हो नि त। पास्टरनी आमा भनेर पछाडि थपेको, नि चाहिँ थपेको। वास्तवमा पास्टर, यदि म दिदीबहिनी मण्डली चलाउँदैछ, चर्च चलाउँछ, she is pastor, not pastor. Hallelujah. त्यस कारण तपाईँ पास्टर हुनुहुन्छ भने तपाईँ राजा पनि हो। तर आज मेरो डिसअर्डरको कुराहरू म तपाईँलाई अर्डरली बनाउनको लागि परमेश्वरले यस ठाउँमा ल्याउनु भयो। हामीलाई हाम्रो चर्चहरूमा डिसअर्डर छ। एफिसीको पुस्तक 6 अध्यायको 12 पदमा यहाँनिर अन्धकारका शक्तिहरू यहाँले भेट्नुभयो भने तपाईँले पढिदिन सक्नुहुन्छ। 11:12 देखि यहाँनिर यसरी लेखेको छ। म तपाईँहरूलाई हाम्रो एफिसीको 6 अध्याय कसैले भेट्नुभयो भने पढिदिनुहोस् अथवा मै पढ्दैछु। यहाँनिर यसरी लेखेको छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्धमा, शक्तिहरूका विरुद्धमा, वर्तमान अन्धकारका शासक, संसारिक शासकहरूका विरुद्धमा र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हो। अब सुन्नुहोस्, हाम्रो प्रार्थना के एफेक्टिभ हुँदैन, प्रभावशाली नभएको कारण चाहिँ हामी त्यो केवल सीमित एउटा पुजारीभित्र बसेर रोयल मान्छेलाई, किनभने शैतान त उनले रोयल हो, पर येशू ख्रीष्टले पनि उनले चाहिँ एउटा प्रिन्स भनेर बताएको छ। त्यस कारणले यहाँनिर प्रभु येशू ख्रीष्टले जो यहाँनिर हामीलाई भन्दछ, यहाँनिर जुन हाई हतियार हामीले चलाउनु पर्ने चाहिँ एउटा राजाले मात्रै चलाउनु पर्दछ। अनि जब परमेश्वरले स्वर्गदूतलाई या त लुसिफरलाई जो अधिकार दिनुभयो, त्यो चाहिँ एउटा प्रिन्सको कुरा भनेको चाहिँ त्यो चाहिँ रोयलको कुराहरू, राजघरानाको कुराहरू बताउँदछ। हालेलुया। अनि हामी साधारण पुजारीले माथिको राजघराना भएको मान्छेलाई हामीले हतार त मान्छ? मान्दैन नि। त्यसैले हामी त्यो प्रिन्सलाई लड्ने गर्नुपर्ने अथवा प्रिन्ससँग लडाइँ गर्नुपर्ने चाहिँ त्यो चाहिँ राजा हुनुपर्छ। हालेलुया। ऊ चाहिँ राजा हुनुपर्छ। राजाले मात्रै त्यो प्रिन्सलाई जित्दछ। हामी हाम्रो पहिचान अनि हामी लडाइँ खेल्छौँ, चर्चभित्रै खेल्छौँ, भित्तामा कराउँछौँ, उफ्रिन्छौँ, तर लडाइँ चाहिँ बाहिर हुन्छ। ब्याटल फिल्ड चाहिँ is outside. अनि हामी जहिले हाम्रो चर्च नबढेको कारण हामी भित्रै मात्रै कराउँछौँ, रिभाइभल हुन्छ, हामी कराउँछौँ रिभाइभल, अब विभिन्न किसिमको रिभाइभल हुन्छ, तर चर्च इन्डोर, चर्चभित्र मात्रै हामी कराउँछौँ, उफ्रिन्छौँ, नाच्छौँ, तर राजा जहिले आउटसाइड जान्छ, बाहिर जान्छ लडाइँको लागि। हालेलुया। हामीले हाम्रो पहिचानको कुराहरू चाहिँ हामी राजा हो भनेपछि राजाको हुकुम हुन्छ। जब यूहन्नालाई जेलमा हालियो, अनि त्यसपछि त्यहाँ एकजना हेरोदेसको छोरी मजाले नाची, नाचेर अनि त्यसपछि अब उनको मन छुयो। अनि उनले बोलाएर भन्यो, ल माग, तिमीले के माग्छौ, म मेरो आधी राज्य पनि दिन तयारी छु। अनि त्यसपछि उनले गएर मम्मीलाई भनेर गयो, मम्मी यसरी भन्दै हुनुहुन्छ राजा, जे भन्दा मम्मीले भन्यो, यो थालमा लगेर लिएर जाऊ अनि त्यसमा यूहन्नाको शिर माग। विडम्बनाको कुराहरू, उनले त कसैको मृत्यु मागेको छ। मेरो खास भन्नु कुराहरू, राजाले जब त्यो कुरा सुन्छ, जब मम्मीलाई भेटेर जब ऊ जान्छ राजा कहाँ, राजा कहाँ गएर भन्दछ, मम्मी महाराजा राज, मलाई यूहन्नाको टाउको दिनुहोस्। त्यतिखेर यूहन्ना खुसी थिएन, he was sad, upset भएर गयो। तर उनले भनेको वचन चाहिँ पुरा गर्नै पर्ने भयो। सुन्नुहोस् है त। अनि अन्तमा यूहन्नाको टाउको काटिन्छ। किनभने राजाले जे बोल्छ नि त्यो पुरा भएर जान्छ। हालेलुया। हामी प्रार्थना दिन रात प्रार्थना गर्छौँ, एउटा कुरा त परमेश्वरले सुन्नुहुन्छ, अर्को कुरा त तपाईँले बोलेको कुराहरू पोजिटिभ भएर जान्छ। तपाईँलाई थाहा छ, यो जब येशू ख्रीष्टलाई कलवरी क्रुसमा झुन्ड्याउँदाखेरि यहुदीहरूले उनी यहुदीको राजा हो, यहुदीको राजा कतिले त्यो विरोधमा उठाए। अन्तमा पिलातसले माथि क्रुसको माथि यस्तो खालको एउटा साइन लेखेको हुन्छ, जहाँ चाहिँ उनी चाहिँ यहुदीहरूको राजा हो भनेर टाँसेर जब येशू ख्रीष्टको क्रुसमा लाउँदछ, त्यतिखेर यहुदीहरूले यसरी हेर्दछ, है त्यतिखेर ल हामीलाई मन पऱ्यो, उनी हाम्रो राजा होइन भनेर फेरि अर्को विरोध आयो, अर्को नारा आयो। अनि त्यसपछि पिलातसलाई भन्दछ, हजुर यो यसरी भएन, हामीलाई मान्यो उनी मेरो हाम्रो राजा होइन भनेर भन्दाखेरि पिलातसले के भन्यो, मैले जे बोले बोले। राजाले जब बोल्छ नि त्यो चाहिँ कानुन भएर जान्छ। हालेलुया। राजाले जब बोल्दछ त्यो दुष्टले देशको ठाउँमा आउँदा त्यसले पुच्छर ठाडो पारेर कुद्छ त्यो। हालेलुया। हाम्रो पहिचान, हाम्रो आइडेन्टिटी। म पहिला पहिला मैले यो मेसेज नपाउँदाखेरि म साधारण भएर हिँड्थेँ, मेरो बोलीहरू साधारण थियो। जब मैले यो मेसेज पाउन थालेँ, जब मैले यो अधिकारको कुराहरू पाउन थालेँ, म गर्व गर्छु परमेश्वरलाई। राजा चाहिँ एउटा बोल्डनेस हुन्छ, उसको साहस हुन्छ। हालेलुया, हालेलुया। मैले एउटा सही भूत लागेका मान्छेलाई मलाई भनेको आँखा जुधाएको हेर्नै सक्दैन। राजालाई कहिले पनि ठाडो नजर लाउन सक्दैन। शैतानले तपाईँको नजर लाउन सक्दैन, तपाईँलाई हेर्न सक्दैन, त्यसको आँखा जहिले तल झुक्दछ। हाम्रो आइडेन्टिटी, हाम्रो शक्ति। मैले तपाईँलाई त्यो कुराहरू बताउँदैछु। हालेलुया। त्यसकारण बाइबलले हामीलाई मत्तीको पुस्तकले भन्दछ, ईश्वरको राज पहिले खोजी गर। परमेश्वरले चर्च खोजी गर भनेको छैन। मैले धेरैचोटि बाइबल पढेँ, कहीँ पनि मण्डलीमा चर्च खोजी गर के भयो भने चर्च त थपिने कुरा पो रहेछ त। हालेलुया। डक्टरहरू, तपाईँ पास्टरहरू, त्यो त पछाडि थपिने कुराहरू रहेछ। थपिएकै कुराहरू हामी भुलिरहेका छौँ, तर मेन कुराहरू हामीले बिर्सेका छौँ। परमेश्वरको राज्यको खोजी गर्ने कुराहरू हेर्नुहोस् है त। परमेश्वरले जब स्वर्गमा तिनवटा माइकल स्वर्गदूत, गाब्रिएल स्वर्गदूत र लुसिफर स्वर्गदूतको उनीहरूको आफ्नो आफ्नो किङडम। अनि हामी कतिजनालाई यही पनि थाहा छ कि माइकल र लुसिफरले चाहिँ तलबाट एक तिहाई स्वर्गदूतहरू लिएर तल झरेको चाहिँ डम्मै स्वर्गदूतहरू लिएर आएको छ। होइन, उनीहरूको आफ्नो आफ्नो राज्य छ। माइकल स्वर्गदूतको आफ्नो राज्य छ, गाब्रिएलको आफ्नो राज्य छ, लुसिफरको आफ्नै राज्य छ। त्यसकारण लुसिफर र उनको दूतहरू मात्रै लिएर चाहिँ पृथ्वीमा झरेको हो, परमेश्वरको दूतहरू होइन। हालेलुया भन्नुहोस् न। अनि आज त्यसरी नै आज तपाईँ र मलाई पनि परमेश्वरले राज्य दिएको छ। जब एकजना पापी ग्रहण गर्दछ नि, अनि बाइबलमा लेखेको छ, स्वर्गीयको राज्यमा तिनीहरू रमाउनेछन्, उफ्रिनेछन्। हामी चर्चमा एकजनाले ग्रहण गर्दछ, थाहै हुँदैन, वास्तै हुँदैन ए एकजना। तर त्यसको महत्त्व चाहिँ हामीलाई थाहा छैन, तर माथि थाहा छ। किनभने त्यहाँ एउटा पापी मात्रै जन्मेको छैन, तर त्यहाँ त एउटा राज्य चलाउने एउटा राजा जन्मिएको हो नि त। हालेलुया, हालेलुया। हाम्रो चर्चेसहरू नि आजभोलि सबै डेमोक्रेटिक, देश पनि डेमोक्रेटिक, चर्च पनि डेमोक्रेटिक। अस्ति हामी तमोकमा एउटा ब्युटी पार्लरमा हाम्रो बहिनीले लिएर गएको थियौँ। अनि एकजना एउटा थाइल्यान्डमा भर्खर नयाँ विश्वास भएको रक्सी खाने मान्छे चर्चमा गएछ। उसलाई एक दुई हप्ता गएको मन परेन रहेछ। अनि उसले अरूलाई सोधेछ, यहाँ अल्कोहोलिक चर्च पनि छ? अब चर्च पनि नन अल्कोहोलिक र अल्कोहोलिक भेट त थाल्यो अब। अनि साँच्चै त्यो बहिनीलाई, त्यो बहिनीले खोज्दै जाँदा भेटाएछ अल्कोहोलिक चर्च पनि। हाम्रो चर्चहरू आज किङली छैन, राज्यको कुरा छैन भने, डेमोक्रेटिक तरिकाले छ भने त्यो चाहिँ एउटा परमेश्वरको राज्य अनुसार भएको छैन। धेरैवटा चर्चहरू डेमोक्रेटिक छ, स्वतन्त्र छ, जस्तो विचार आयो त्यही भन्ने, जो जहाँ जानु मन लाग्यो त्यहीँ जाने, जसो गर्नु मन लाग्यो जसरी गर्ने, त्यो एउटा डेमोक्रेटिक। तर चर्च एउटा गभर्मेन्टल हुनुपर्दछ। हालेलुया। चर्च एउटा गभर्मेन्टल हुनुपर्दछ। आज म तपाईँलाई यही गभर्मेन्टलको कुराहरू बताउँदैछु। अनि गभर्मेन्टल भएको त्यो अधिकारको कुराहरू, त्यो शक्तिको कुराहरू बताउँदैछु म, शक्तिको कुरा। किनभने आजै हामीले 10 चोटि सुसमाचार प्रचार गर्दाखेरि मानिसहरू प्रभुमा आउँदैन। किनभने कोरिन्थीको पुस्तकमा लेखेको छ कि अन्धकारका शासकहरूले, त्यहाँका मानिसहरूले, त्यहाँका देशहरूले तिनीहरूको आँखामा पट्टी लगाइदिएको, तिनीहरूको विवेकमा पट्टी लगाएको छ, अनि तिनीहरूले कहिले पनि खोलिँदैन तिनीहरू। अनि त्यो विवेकमा पट्टी लगाउने त्यो सबै कुराहरू त्यसलाई त्यो देशबाट, त्यो गाउँबाट, त्यो रिजनबाट हट्ने काम चाहिँ केवल राजाले मात्रै गर्दछ। भुटानको कुराहरू चाहिँ कतिजना भुटान विश्वास हुन्छ। जब भुटान देशमा जब राजा आउँदछ नि, तब सबै सडक डिसअर्डर भएको सबै अर्डर हुन्छ, झन्डा गाडेर हुन्छ, सरसफाइ झाडु लगाएर सबै एकदम राजा आउँछ, ट्रक हुन्छ। किनभने माथिबाटको अधिकार त्यहाँ आउँदैछ, त्यहाँ राजा आउँदैछ। जब तपाईँ र म जुन ठाउँमा जान्छौँ, जब चर्चदेखि बाहिर जान्छौँ, घरदेखि सेवकाईमा, आज हामी यस ठाउँमा आएको चाहिँ केवल पास्टर रूपमा आएका छैनौँ, हामी त किङको रूपमा आएका छौँ। हालेलुया। अघि नै मैले त्यो राजाको पोसाक दिल्लीबाट किनेर लगेको थिएँ कि लाउनु भनेको कहिल्यै जुरेन। यसपालि चाहिँ ग्लोरी कन्फरेन्समा पक्कै लाउँछ यो किङको ड्रेस भनेको। एकछिन लाएको हप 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 भएर फेरि फुकालेर आएँ मैले। तर एक दिन चाहिँ म पक्कै लाउँछु। हालेलुया। प्रिय, हाम्रो चर्चहरू कसरी रन हुँदैछ। म एकदमै छिटो तरिकाले जाँदैछु। म यहाँको माझमा पहिलो पत्रुसको 2 अध्यायको 9 पद पनि पढ्नै पर्ने हुन्छ। यो चाहिँ एउटा प्रुफ हो, हामी राजा हौँ भन्ने कुराहरू चाहिँ हामी सबैलाई थाहा छ यो कुराहरू। राजा अनि पुजारी भनेको छ त्यहाँनिर अङ्ग्रेजी बाइबलमा। हालेलुया। मसँग भन्नुहोस् त, पहिलो राजा अनि मात्रै पुजारी। हाम्रोमा दुईटा आइडेन्टिटी छ, पुजारी पनि छ, राजा पनि। जब पुजारीको काम त चर्चभित्रको त्यो शुद्ध गर्ने, वचन बोल्ने, त्यहाँनिर बलि चढाउने, पुजारी काम त्यति हो। फाइभफोल्ड मिनिस्ट्री त्यति नै हो, एपोस्टलको कुरा त्यति नै हो, त्यो त एउटा इन्डोर मात्रै। तर परमेश्वरले तपाईँ र मलाई चाहिँ आउटडोरको कुरा हो। जब हामी आउटडोर जान्छौँ, रिजन चेन्ज भएर आउँछ, भिलेज चेन्ज भएर आउँछ, सिटी परिवर्तन भएर आउँछ, सबै मानिसहरू प्रभुमा घुइँचो लाग्ने। त्यस कारणले पत्रुसले एउटा अनन्यालाई जब उसले चङ्गाई बनायो, दुईटा सिटीहरू परमेश्वरको राज्यमा आयो। हालेलुया। राज्य, पत्रुसले परमेश्वर येशू ख्रीष्टसँग त्यो राज्यको कुरा सिकेको छ नि त। त्यस कारण हामी राजा हौँ अनि हामी पुजारी हौँ। हालेलुया। परमेश्वरले हामीलाई किङको कुरा गर्दैछ, राज्यको कुराहरू। ईश्वरको राज पहिले खोजी गर, त्यसपछि तिमीहरूलाई थपिनेछ। चर्चहरू थपिने कुरा, त्यो चाहिँ एउटा थपिने कुराहरू मण्डली चाहिँ। हालेलुया। चर्च चाहिँ किङडम होइन, त्यो चाहिँ थपिने हो। हालेलुया। अझ गहिरो कुराहरू म यहाँलाई बताएर मात्रै हामी जान्छौँ। अर्को कुरा म यहाँको माझमा बताउन चाहन्छु। प्रकाशको 5 अध्यायको 10 पद। म तपाईँलाई भने, हामी चाहिँ राजा अनि पुजारीहरू हौँ। प्रकाशको पुस्तक 5 अध्यायको 10 पद यदि यहाँले भेट्नुभयो मभन्दा छिटो भने हजुरले पढिदिनुहोस्, अथवा मैले भेटिहालेँ।
र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरको पुजारी बनाउनु भएको छ।
हालेलुया। एकपल्ट जोरदार ताली बजाइदिनु हो। तिनीहरूलाई राज्य र पुजारी। तर हाम्रो चाहिँ डिसअर्डर छ। हामी त पहिला पुजारी अनि राजाको कुरा गर्छ। अनि हाम्रो चर्चहरू उन्नति नभएको कारण त्यही हो, हाम्रो चर्चहरू नफस्टाएको कारण त्यही हो, हाम्रो चर्चहरू ग्रोथ नभएको कारण, किनभने हामीले चाहिँ डिसअर्डर छ। जब शरीरको बडीमा डिसअर्डर कुनै बडी पार्ट छ भने we can work. हामी हिँड्न सक्दैन, चल्न सक्दैन, किनभने there is disorder. मसँग भन्छ, म राजा हो। दिदीबहिनीहरू सबै राजा हो। परमेश्वरको राज्यमा त्यहाँ त कुनै काका काकी नि भदैनी फुपू त्यहाँ हुँदैन, पिता र छोरा मात्रै हो। परमेश्वरले स्वर्गदूतहरूलाई सबै एउटा पुत्रको रूपमा सृष्टि गर्नुभयो। हालेलुया। पुत्रको रूपमा। त्यस कारण परमेश्वरले अब तपाईँ र मलाई राजा। म तपाईँलाई उत्पत्तिको पुस्तक कसरी दिदीबहिनीको कुराहरू बताउँछु। अब दिदीबहिनीहरूले को लागि हाम्रो राजा दाजुभाइहरूले ताली बजाएर उहाँलाई ताली बजाइदिनुहोस् न। तपाईँहरूको लागि तपाईँले धेरै जुन मण्डलीमा नि दिदीबहिनीलाई प्राथमिकता दिन्छ नि, त्यो मण्डली रिभाइभल भएर जान्छ। याद गर्नुहोस्। पावल योङ्गी चोकको चर्च बढेको कारण चाहिँ दिदीबहिनीको झुन्ड लिएर हिँड्छ हौ। हाम्रो चर्च बढेको कारण चाहिँ दिदीबहिनी छ हौ, हाम्रो भन्दा कति हो कति। आराधनामा स्तुति प्रशंसा त हालेलुया भनेर कुदेर हिँड्छ। हाम्रो एकजना त्यो साडी त उनले परमेश्वरमा फर्काउँछ, आँसु आँसु भन्छ, प्रभु मलाई भर्नुहोस् भनेर रुँदै रुँदै घरभित्र अगाडि आउँछ। एभ्री सन्डे हरेकको दाजुभाइ दिदीबहिनीको आँखामा आँसुले उनीहरू पोल्टी पोल्टी उनीहरू एकदमै परमेश्वरले भर्छ। पास्टर बाबु जीवन ज्योति राई, उहाँलाई थाहा छ हाम्रो चर्चको। हालेलुया। तर शैतानले हामीलाई ट्विस्ट बनाएको छ, दिदीबहिनीलाई चाहिँ बन्द गराई बोल्नु नदिए, किनभने चर्च रिभाइभल भएर जान्छ नि त हौ, चर्च बढ्छ नि त। सेवकाईमा पास्टरहरू हामी सबैजना अनुभव छ, सबभन्दा बेसी दिदीबहिनी आउँछ, हो कि होइन? सबभन्दा बेसी दिदीबहिनी आउँछ। दिदीबहिनीले प्रार्थना गर्छ, धेरै जस्तो प्रार्थना गर्ने, धेरै जस्तो उपवास बस्ने, धेरै जस्तो सहायता गर्ने। आज यो ग्लोरी कन्फरेन्समा सबभन्दा बेसी दिने दिदीबहिनी हो। हालेलुया। तर दिदीबहिनी तपाईँ राख्ने होइन। हालेलुया। उनीहरू पनि राजा हो। आज बुढाबुढीको कन्फ्लिक्ट भएको कारण के हो? म बुढा ठुलो, तिमी बुढी सानो। परमेश्वरको राज्यमा हामी सबै एउटै हो। आज हामी किङ एन्ड प्रिस्ट, राजा हो। राजा भएपछि हाम्रो आइडेन्टिटीको कुराहरू हामीले थाहा गर्नुपर्ने हुन्छ। हालेलुया। म तपाईँहरूलाई उत्पत्तिको पुस्तक 5 अध्यायको 2 पद हेर्नुहोस् त। मैले भन्नुपर्ने हुन्छ यो कुराहरू। Genesis 5:2। उहाँले तिनीहरूलाई नर र नारी गरी सृष्टि गर्नुभयो। तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। नेपाली बाइबलमा ठिक छ, कतिवटा इङ्ग्लिस बाइबलमा चाहिँ एडम भन्ने मात्रै छ, अनि आदम भनेको चाहिँ पुरुष मात्रै सोच्छ। तर मैले त्यसलाई टेलाउँदै जाँदाखेरि युमेन भनेर लेखेको छ। युमेन भनेको चाहिँ दिदीबहिनी र दाजुभाइ। हालेलुया। जब परमेश्वरले हवा भनेर नाम काट्नुभयो नि, त्यो चाहिँ पछाडि पाप गरिसकेपछि। तपाईँलाई परमेश्वरले यहाँनिर हवा पनि परमेश्वरले सृष्टि गर्नुभयो, त्यो चाहिँ आदमभित्र थियो। अनि आदम हवाको नाम पनि परमेश्वरले आदम भनेर बोलाउनु भयो। हालेलुया। तर परमेश्वरको नजरमा मानिसले पाप गरेको कारणले त्यहाँ सेपरेसन आयो। त्यसपछि परमेश्वरले हवा भनेर छुट्टै मतलब नाम काट्नुभयो। हालेलुया। यस कारणले बाइबलमा प्रभु येशू ख्रीष्टले 5000 जना मानिसहरूले रोटी खाएको भनेको छ। दिदीबहिनीको काउन्ट छैन, उनीहरू अलरेडी पुरुषमा काउन्ट भएको छ। हालेलुया। उनीहरू अलरेडी काउन्ट भएको छ पुरुषमा। त्यस कारणले हामीहरू के हौँ? आज म तपाईँहरूलाई अझै अघि बढाउन चाहन्छु। हाम्रो आइडेन्टिटी चाहिँ भेरी इम्पोर्टेन्ट, हामीले थाहा गर्नुपर्ने कुराहरू हुन्छ। अनि हाम्रो आइडेन्टिटी थाहा गरिसकेपछि हाम्रो पावरको कुराहरू, शक्तिको कुराहरू तपाईँलाई थाहा छ। इजिकेलको कुराहरू म तपाईँलाई बताउँछु। इजिकेल 37 अध्याय हामी सबैलाई थाहा छ, हड्डीको कुराहरू। अनि मैले यसो विचार गरेँ, मोशाले लाल समुद्र दुई फ्याँक बनायो, इजिकेलले त्यत्रो कङ्कट एउटा ड्राई बोनलाई एउटा मान्छे बनायो। अनि त्यसपछि परमेश्वरले धेरै लाल समुद्र, यर्दन नदीहरू, मन्नाहरू, आगोहरू बर्साएको, यति साह्रो डरलाग्दो कुराहरू पुरानो नियममा भएको छ, नयाँ नियममा त्यस्तो छैन। खै अब नयाँ नियममा त देखिरहने बेलामा झन् हराएर गयो। त्यही परमेश्वरलाई हामी पुज्दैछौँ जुन परमेश्वर इजिकेलले पुज्दैछ। त्यही परमेश्वरलाई हामी पुज्दैछौँ जुन परमेश्वर जो मोशाले पुज्दैछ। हालेलुया। तर आज हाम्रो शक्ति खै? स्मिथ विगल्सवर्थको जीवनको कुराहरू अघि तपाईँलाई बताउँ। अनि उनीको बायोग्राफी मैले पढ्दाखेरि उनी चाहिँ एउटा अनपढ मान्छे, राम्रो बोल्नु पनि नजाने। अनि त्यतिखेरको समयमा उनी चाहिँ एउटा सेल्भेसन आर्मीको त्यतिखेरको सेवकाई, त्यतिखेरको एउटा मिनिस्ट्री त्यो सेल्भेसन आर्मी भन्ने थियो। अनि त्यो उनीको परिवारै त्यो एउटा सेल्भेसन आर्मीमा त्यो सेवकाईमा भएर, अनि उनको श्रीमतीको नाम चाहिँ पोली हो। अनि उनी चाहिँ धेरै वचन बोल्थे। अनि स्मिथ विगल्सवर्थ चाहिँ उनी चाहिँ नानी हेर्नको लागि पछाडि बस्थ्यो। एक दिन यस्तो एउटा घटना भयो कि उनको त्यो गाउँमा एउटा अचम्म प्रकारको दिदीबहिनी, एउटा रिभाइभलिस्ट लेडी आएछ। अनि पवित्र आत्माको कुराहरू त्यहाँ गर्न थाल्यो र पवित्र आत्माको भरियो। त्यतिखेर अरू गाउँमा चाहिँ स्मिथ विगल्सवर्थ पनि भएछ। अनि स्मिथ विगल्सवर्थ गइसकेपछि उनी पवित्र आत्माले भरियो। अनि स्मिथ विगल्सवर्थ चाहिँ ऊ चाहिँ भकभके थियो, बोल्दाखेरि पनि मानिसलाई नबुझ्ने। तर जब उनले पवित्र आत्मा जब पाइसक्यो, जब भरपुरी भयो नि, भकभके गएर भाग्यो त्यो भर। त्यसपछि स्मिथ विगल्सवर्थले नेक्स्ट सन्डे चाहिँ मलाई प्रचार दियो है, थाहा छैन कसैलाई पनि, किनभने त्यो सङ्गतिमा, त्यो रिभाइभल मिटिङमा ऊ मात्रै गएको थियो, अरू पनि उनको श्रीमती पनि थाहा छैन। जब स्मिथ विगल्सवर्थलाई सबैले चिन्दथ्यो, उनी यस्तो त्यस्तो सबै कुरा पनि भगवती चाहिँ बोल्नु सक्दैन। जब उनले समय माग्यो, जब उनले अगाडि आएर बोले नि, मानिसहरू सबै छक्क परेर हेरे, हो यो भयो, कसरी भयो? अनि म्यासेज सक्ने बित्तिकै उनको श्रीमती तिर्र कुदेर, अनि के भयो, तिमी हो मेरो श्रीमान भनेर ऊ छक्कै पऱ्यो, हो त्यो भनेर झमझम झुमझुम पनि गर्यो। अनि उनको श्रीमतीले भन्यो, कहाँबाट पायो यस्तो शक्ति? अनि उनले भन्यो, परमेश्वरले म पवित्र आत्माको भरपुरीमा म यो शक्ति पाएँ, मैले बोल्न शक्ति पाएँ। ल मलाई त्यो शक्ति मलाई पनि देऊ भनेर स्मिथ विगल्सवर्थको श्रीमतीलाई पनि मलाई हात राख भनेर त्यतिखेर उनको श्रीमती पनि पायो, अनि उसको साथी पनि त्यहाँ ल मलाई पनि देऊ भनेर त्यतिखेर सेवा सकेको बादमा त्यतिखेर उनीहरूलाई अन्य भाषा पवित्र आत्माको भरपुरी पाएर बोल्न बोल्नु थाल्यो। हालेलुया। त्यसपछिको यताको कुराहरू तपाईँलाई थाहा छ। स्मिथ विगल्सवर्थ जो कि 18th सेन्चुरीको हो, उनको जीवनबाट जम्मा जम्मी 23 जना मरेका आत्माहरू बाँच्यो। हालेलुया। हाम्रो चर्चमा नि गाउँमा जब यो किङको अधिकार बुझेर जब किङको शक्तिलाई प्रदर्शन गर्दछौँ नि, त्यो शक्ति जब हामी चलाउँछौँ नि, जब शक्तिले काम गर्छ नि, हाम्रो चर्चमा गएर प्रचार गरी एउटा दुईवटा नोट गरेर गर्दैन, गाउँ, भिलेज, सिटी, सहरै प्रभुको राज्यमा तपाईँको मण्डलीमा आउँछ। हालेलुया, हालेलुया। स्मिथ विगल्सवर्थ एक दिन यस्तो एउटा ठाउँमा गइरहेको थियो, त्यहाँ चाहिँ फ्युनरल लास अगाडि छ, सबै मानिसहरू बसिरहेको छ। अब त्यहाँ लानु आँटेको स्मिथ विगल्सवर्थ एउटा फ्युनरलमा आँसु आँसुले जानुपर्ने ठाउँमा उसले त हालेलुया गरेर गएछ भित्र। रिभाइभलिस्ट मान्छे सिधै गएर त्यो च्यानको त्यो के अरे लासलाई जुरुक्कै उचाल्यो अनि सिधै राखेर भित्तामा राख्यो। अनि अलिक दुई पाइला पछाडि आएर उनले भन्यो, यीशुको नाउँमा उठ। त्यो लास त झ्यास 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 तल झरिहालेछ। अनि फेरि गयो, मान्छे एक शब्द बोलेको छैन मलामी आएका मान्छेहरू। अनि फेरि पनि स्मिथ विगल्सवर्थले त्यो मान्छेलाई उचालेर फेरि पनि भित्तामा राख्दछ। अनि फेरि दुई पाइला यता आउँदछ अनि म भन्दछु यीशुको नाममा उठ, हुनेवाला छैन। थर्ड चोटिमा जब स्मिथ विगल्सवर्थले जब त्यो लासलाई समातेर भित्तामा दुईचोटि हिर्काउँदछ अनि I command, rise in the name of Jesus भनेको आँखा पक्कै उभ्रियो। हालेलुया। यो अधिकार आज उसलाई दिइन्छ भने हामीलाई दिँदैन? हालेलुया। एक दिन यस्तो खालको एउटा सेवकाई थियो, जुन सेवकाईमा एकजना बुझे नानी लिएर बसिरहेको थियो एकजना आमा। अनि स्मिथ विगल्सवर्थले अगुवाई भएर "Let your child walk" भनेर भन्थ्यो। अनि त्यो आमाले भन्यो, "He is disabled, he can't walk." जम्मै कुदेर छ। तर पनि उसले भन्दछ, म फेरि भन्दछु, छोड्दै त्यहाँ ले यता। अनि तेस्रो चोटि चाहिँ त्यो नानीलाई स्मिथ विगल्सवर्थको हातमा दिँदछ। अनि उसले पुलपिटमा, यताको पुलपिटमा दाहिने खुट्टाले एकै तातो दिएको, बुडुक्कै पुलपिटमा आयो, हिँड्ने हिँडेर कुदेर गयो। हालेलुया। जीवनमा कहिले नहिँडेको नानी। त्यस्तै अर्को घटना के भयो भने एकजना हस्पिटलमा डेट दिइसकेको, मर्नै आँटेको, डेट दिइसकेको, मर्नै आँटिसकेको, हस्पिटलको डक्टर सुद्धै, हस्पिटलको त्यो गाउन सुद्धै आएको रहेछ स्मिथ विगल्सवर्थको मिटिङमा। अनि सोधेको छ, तिम्रो बिमार कहाँ छ? त्यो चाहिँ क्यान्सर लागेको रहेछ। अनि त्यो उसले सोधेछ, यहाँ मेरो भुँडीमा छ, देखाउने साथ स्मिथ विगल्सवर्थले एक मुक्का दिएको भुँडीमा। अनि त्यो डक्टरले देख्यो नि त, डक्टरले अब तिम्रो परिवारलाई, उसको परिवारले तिमीलाई सु गर्छ भनेको, तिमीलाई चाहिँ अब मामलो लाउँछ, के लिन्छ अब मऱ्यो, अब त्यो मरेर आँटेको त मऱ्यो भनेर कराउँदै थियो। एकछिनबाट त्यो हिर्काइ मार्ने मान्छे क्यान्सर लागेको त कहिले जाति भन्छ, उफ्रिरहेको छ, नाचेर आइरहेको छ। हालेलुया। मैले आज तपाईँलाई, राजा मात्रै होइनौँ, तर राजा भइसकेपछि हाम्रोमा शक्ति पनि छ। त्यो अधिकार, रोयल्टी, एउटा अधिकारको कुराहरू म तपाईँलाई बताउँदैछु। हालेलुया। तर आज हाम्रो मण्डलीमा नभएको कारण किन हामी पुजारी मात्रै छौँ, इन्डोरको कुरा मात्रै छौँ हामी। आउटडोरको राजा जहिले लडाइँ खेल्नुपर्छ, लडाइँ खेलेपछि मात्रै जित्छ, हार्छ, ऊ राजै हो। उसको डक्टरको एउटा आइडेन्टिटी, उसको ड्रेस हुन्छ सेतो, मान्छेको हरेक मान्छेको ड्रेस हुन्छ, हरेक मान्छेको चिन्ह पहिचान हुन्छ। तर हाम्रो आजसम्म चाहिँ पहिचान चाहिँ एउटा पुजारी मात्रै भएको कारणले हाम्रो पहिचान चाहिँ राजा हो। तर पुजारी नेक्स्ट आइडेन्टिटी मात्रै हामीलाई थाहा छ, तर हाम्रो अर्को रियल आइडेन्टिटी हामीलाई थाहा छैन। त्यसै कारण हाम्रो शक्तिहरू छैन। यहाँ यसरी भन्दछ, पावल र पत्रुसले पनि त्यस्तो र पुरानो नियममा भएको शक्तिहरू चलाउन सकेन अरे, किनभने डक्ट्रिनको कुरा त्यहाँ यता आउँदै तर परमेश्वरको राज्य बिर्स्यो। हालेलुया। तर येशू ख्रीष्ट जहिले पनि परमेश्वरको राज्यको प्रचार गर्नुभयो। यसरी किङडमको कुराहरू, किङडममा चाहिँ एउटा अथोरिटी, अधिकार हुन्छ, एम्पायर। तपाईँहरू जतिजना नेपाली बाइबल पढ्नुहुन्छ, म इम्फासाइज गर्छु तपाईँलाई, किङ जेम्स भर्सन पढ्नुहोस्, किनभने बाइबल चाहिँ सारा संसारको किताबको पनि राजा हो। हालेलुया। सारा संसारको सबै किताबहरू जति शक्तिशाली किताब होस्, तर तिनीहरूको सबैको राजा चाहिँ बाइबल हो। त्यसको लागि किङ जेम्स भर्सनले त्यसरी भन्छ, किङको सानै अर्कै हुन्छ, किङको हिँडाइ अर्कै हुन्छ। हालेलुया। जब किङले बोल्छ, त्यो अधिकार भएर जान्छ, त्यो शक्ति न्याय भएर जान्छ, कानुन भएर जान्छ। त्यस कारण एम्पररको कुराहरू छ, किङदेखि पनि माथि किङको कुराहरू छ, प्रिन्सेसको कुराहरू छ, अथवा प्रिन्स हेर्नुहोस् है, रोयल्टीको कुराहरू, रोयलको र राज्यको कुराहरू बताउँदैछु म। हालेलुया। प्रभुलाई महिमा होस्, प्रभुलाई आदर होस्। हामीलाई परमेश्वरले शक्तिको कुराहरू दिनुभएको छ। म याकुबको 8 अध्यायको 2 अध्यायको 8 पद हेर्नुहोस् त। मैले तपाईँलाई पावर एन्ड अथोरिटीको कुराहरू बताइरहेको छु। अनि Bible is the royal book. Bible चाहिँ किङली बुक हो, रोयल बुक हो। हाम्रो चर्च चाहिँ कुनै प्रकारको सेनेटरले चलाएको जस्तो, मेयरले चलाएको जस्तो, प्रेसिडेन्टको कुराहरू हुँदैन, डेमोक्रेसीको कुराहरू हुँदैन। तर हाम्रो चर्च चाहिँ एउटा किङको कुराहरू छ। पढिदिनुहोस् त हाम्रो दिला दिदी।
यदि आफ्ना छिमेकीलाई आफैलाई झैँ, 2:8 होइन?
हजुर, जेम्स याकुबको 2:8।
यदि आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई साँच्चै पुरा गर्दछौ भने त असलै गर्दछौ।
हालेलुया। याकुबले भन्छ राजकीय पुस्तक, पवित्र बाइबल मात्रै होइन, यो चाहिँ राजकीय पुस्तकहरू पनि हो। हालेलुया। किनभने यो चाहिँ राजाले चलाउने हो नि त, तपाईँहरूमा राजा हो। हालेलुया। राजाको सानै अर्कै हुन्छ, उसले बोलेपछि बोल्यो बोल्यो, कसैले केही गर्ने छैन। प्रभुलाई धन्यवाद दिन्छौँ, प्रभुलाई हामी महिमा दिन्छौँ, प्रभुलाई आदर गर्न चाहन्छौँ। एकदम फास्टली जाँदैछु म यहाँहरूको माझमा। हाम्रो यो जो अर्डरली अथवा यो डिसअर्डर भएको छ, अब अर्डरली हुन्छ, किनभने हाम्रो आइडेन्टिटी चाहिँ डिसअर्डर भएको थियो। त्यसमा बाइबलले हामीलाई मत्तीको पुस्तकले के भनेको छ? पहिलो चाहिँ के खोज अरे? परमेश्वरको राज्य। परमेश्वरको राज्य। चर्चभित्र चाहिँ परमेश्वरको राज्य होइन, तर परमेश्वरको राज्यभित्र चाहिँ चर्च हो। बुझ्दै हुनुहुन्छ नि? किनभने अब्राहमले चाहिँ उनको वंशबाट जन्मेको चाहिँ राजाहरू पनि जन्मे। हालेलुया। परमेश्वरले नि हामीलाई राज्यको कुराहरू बताउँदैछ। चर्च, मैले फेरि भन्छु, चर्च चाहिँ हाम्रो थपिने कुराको, परमेश्वरको आशिषको कुराहरू हो, तर राज्य चाहिँ चर्चभन्दा पनि ठुलो हो। हालेलुया। हामी एकपल्ट जोरदारले परमप्रभु परमेश्वरलाई ताली बजाएर उहाँलाई महिमा दिन्छौँ। हालेलुया। हामीले आज साँच्चै नै राजाको कुराहरू चाहिँ स्किप गर्दैछौँ। एकैचोटि हामी पुजारीकोमा गइरहेको छौँ, राजामा हामीलाई छैन। तर आज म तपाईँलाई भन्दैछु, जब तपाईँले यो मेसेज सुन्नुहुन्छ, जब तपाईँले आफ्नो अधिकार बुझ्नुहुन्छ, शैतानलाई तपाईँ छेउमा गएपछि शैतान दुरुरो भाग्छ। शैतान तपाईँको सामने बस्दैन, किनभने तपाईँ राजाको सामने कोही मान्छे झुक्न सक्दैन, कोही मान्छे ठाडो हुन सक्दैन, सबै झुकेर जाँदछ। यहाँ हाम्रो मण्डली वृद्ध नभएको यहाँनिर बताउँदैछु। म तपाईँलाई पत्रुसको पुस्तक हेर्नुहोस् है त, 2 अध्यायको, पहिलो पत्रुस 2 अध्यायको 9 पद तपाईँले हेर्नुहोस् त, त्यहाँ पनि राजकीय पुजारीगिरी, पहिला त्यहाँ पनि राजा आएको छ।
तर तिमीहरू त चुनिएका वंश र राजकीय पुजारीगिरी र पवित्र जाति र परमेश्वरका, तिमीहरू परमेश्वरका प्रजा हौ र अन्धकारका र उहाँका राज्यको ज्योतिमा तिमीहरूलाई बोलाउने सर्वश्रेष्ठता तिमीहरूले देखाऊ।
धन्यवाद। मत्तीको 16 अध्यायको 18 पद यहाँ हेर्नुहोस् त, पत्रुसको कुरा म तपाईँलाई अलिकति यसको कुरा बताउन चाहन्छु। मत्तीको 16 अध्यायको 18 पद अलिकति पढ्नुहोस् त।
म तिमीहरूलाई भन्दछु, तिमी पत्रुस हौ। म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्।
हालेलुया। हामी आज यसको ठिक डिसअर्डर छ। परमेश्वरले कहिले पनि मण्डली स्थापना गर्नु भएन, गर्नु भनेर हामीलाई त बताउनु भएको छ। मैले बाइबल धेरैचोटि बताएँ, कहाँनिर छ, तर हामी त्यसको ठ्याक उल्टा छौँ। मण्डली स्थापनातिर जान्छौँ हामी। तर म अहिले यहाँ पत्रुसलाई के भन्छ, तिमी चाहिँ पत्रुसको नाम, जब पत्रुसले यो चाबी पायो नि, जब यो अधिकार पायो नि, पत्रुसको नाम चेन्ज भयो। पहिला त पत्रुसको नाम त उसको सिमोन थियो। अब तिमी एउटा पत्रुस हौ, तिमी चाहिँ एउटा चट्टान हौ, तिमीमाथि मेरो मण्डली स्थापना गर्नेछु। हेर्नुहोस् न, येशू ख्रीष्टले बोल्दै हुनुहुन्छ। जब पत्रुसको जब टाइटल चेन्ज भयो, तिमी अब माछा मार्ने छैनौ, तर मान्छे समाउने छौ। हेर्नुहोस् न, उनको सबै यो अधिकार जब थाहा गरे नि, जब पत्रुसले त्यो अधिकार थाहा गरे, त्यो चाबी परमेश्वरले त्यतिखेरै दिनुभयो। किनभने पत्रुसलाई थाहा भयो, अब म चाहिँ राजा भएछु। हालेलुया। तर हामी चाहिँ मण्डली स्थापना, अब हेर्नुहोस् है त, परमेश्वरको राज्य स्थापना गर्नको लागि परमेश्वरले हामीलाई यस धरतीमा राख्नुभयो। अनि परमेश्वरको राज्य स्थापना गरिसकेपछि मण्डली स्थापना गर्ने काम चाहिँ ख्रीष्टको हो। एकपल्ट जोरदार ताली बजाइदिनु न। यहाँनिर प्रभु येशूले भन्नुहुन्छ, तिमी चाहिँ चट्टान हौ, तिमीमाथि म मेरो मण्डली स्थापना गर्नेछु। तर हाम्रो डिसअर्डर छ, हामी पुजारी मात्रै छौँ, किङलाई बिर्सेको छौँ, अनि हामी मण्डली स्थापना मात्रै गर्न गएका छौँ, तर हामी परमेश्वरको राज्यलाई गरेका छैनौँ। त्यस कारणले आज हाम्रो मण्डलीहरू विक भएर गएको छ। मेरो मण्डलीमा, मेरो चर्चमा अब म यस्तो नारा लगाउँदैछु कि अमेरिकाको नेपाली भुटनिज चर्चको सबभन्दा ठुलो चर्च हुँदैछ मेरो। किनभने त्यस्तो खालको मैले त्यो सिस्टम बनाएको छु। अब सानोतिनो चर्च हुँदैन। हामी पहिला सानो घरमा थियौँ, आँटेन हामीले सेवकाई सुरु गरेको 2015 सालमा थियो ओहायोमा। तर अहिले पास्टर जीवन ज्योतिराज जानुभयो, पास्टर मतियास जानुभयो, हाम्रो चर्च मण्डली देख्नु भएको छ। अब अहिले जानुभयो भने मण्डलीमा आउनु छोड्यो, मानिसहरूको भिड, किनभने म परमेश्वरको राज्यलाई प्रचार गर्छु। हालेलुया। म राजा हो, मलाई थाहा छ मेरो अधिकार के हो भन्ने कुराहरू। जब तपाईँ त्यो अधिकार प्रयोग गर्नुहुन्छ, मानिसहरूलाई आइज, हजुर आउनुहोस् भनिरहनु पर्ने, घुइँचो लाग्छ। हालेलुया। मण्डलीको पास्टरलाई चाहिनुपर्ने कुरा यो हो। हामी पास्टरको सफलता त्यतिखेर आउँछौँ जब मण्डली भरिन्छ। हालेलुया। मलाई थाहा छैन पास्टर चेत खरेल तपाईँहरूले कसरी विश्वास गर्नुहुन्छ, मैले कसैको कुरा पनि सुनेको छैन, तर आज म सत्यता कुरा बताउँदैछु। अनि भन्नुपर्छ, 4 दिन उहाँसँग मैले समय बिताएँ। पुलपिटबाट वचन बोल्नु जानको लागि ठाउँ पाइनँ मैले जानको लागि। एक पाइला ठाउँ खाली थिएन। मैले विचार गरेँ, he is wasting the kingdom authority. मैले उहाँलाई यसो विचार गरेँ, जुत्ता पनि अरूले लगाइदिन्छ, जान्दैन उसको जुत्ता, उसको खुट्टामा जुत्ता नेपाल अधिराज्य होइन, संसारमा छैन। अब जुत्ता भएको ठिक भयो, अब खुट्टै यस्तो छ, हिँड्दा पनि यसरी तपाईँले हेर्नुभएको उहाँको टिभी, जुत्ता अरूलाई चाहिँ त्यही अरू पनि बोक्ने छ। अनि उहाँको चर्चमा जाँदा वचन बोल्न जान लागि पनि भिड, खुट्टा लगाउने छैन, ठेलेर घुइँचो, चारै दिन चारै दिन त्यस्तो। अनि मैले विचार गरेँ, के भयो, कहाँ के को रहस्य भयो यस्तो?
अनि मैले विचार गरेँ, परमेश्वरको राज्यमा प्रचार गर्दो रहेछ उहाँले। हालेलुया। मान्छे त्यस्तो भए पनि उसलाई थाहा छ उसको आफ्नो अधिकार, उसको आइडेन्टिटी थाहा छ। हालेलुया। प्रभुलाई महिमा होस्। हामीलाई परमेश्वरले आज त्यो अधिकार, त्यो शक्तिहरू परमेश्वरले दिनुभएको छ। त्यस कारण हामीले परमेश्वरको राज्यलाई स्थापना गर्ने कुराहरू, एउटा सेसन सक्न आँट्यो, अर्को सेसन बाँकी नै छ, तर म छोटकरीमा भनेर जान्छु। आज एकछिन भात ढिलो खाँदा केही हुँदैन, सधैँ टाइममा खाने, आज अन टाइममा खाँदा केही हुँदैन। हालेलुया। तर म सिधै आफ्नै टाइममा शुद्ध सकाउन चाहन्छु। आज प्रिय तपाईँ र म पुजारीले माथिको शैतानिक ऱ्यामलाई, शैतानिक शक्तिलाई कहिले पनि हटाउन सक्दैन। त्यो प्रिन्सलाई, त्यो राज्यलाई, गभर्मेन्टहरूको कुराहरूलाई हटाउन लागि गभर्मेन्टहरूकै शक्तिहरू चाहिन्छ। त्यस कारण आज म तपाईँलाई त्यो अधिकार, त्यो शक्ति म तपाईँलाई दिन चाहन्छु र तपाईँहरूले पाइसक्नु भएको छ। हालेलुया। हामी एकछिन प्रार्थना गर्नेछौँ। हामी सबै आफ्नो ठाउँमा उठौँ। मालाकीको पुस्तक यहाँ यसरी लेखेको छ, त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराछोरीतिर र छोराछोरीको हृदय तिनीहरूका बाबुहरूतिर फर्काउनेछ र नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। अब सुन्नुहोस्, जब बाउको र छोराछोरीको, बाउको हृदय छोराछोरीकोमा हुँदैन र छोराछोरीको हृदय बाउकोमा हुँदैन नि, तब चाहिँ परमेश्वरले यस पृथ्वीमा म श्राप ल्याउनेछु भनेको। श्राप चाहिँ शैतानले दिँदैन, तर परमेश्वरले दिन्छ। मैले तपाईँलाई प्रुफ सहित दिन्छु, किनभने हामी डिसअर्डर भएको कारणले। हेर्नुहोस् न, आज पृथ्वीमा सबभन्दा पाप किन आयो त? किनभने परमेश्वरले जो कुराहरू मानिसलाई बताएको कुराहरू, जो परमेश्वरले, आदम चाहिँ एउटा फादर थियो, परमेश्वरले एउटा फादरको रूपमा इस्टाब्लिस गर्न चाहनु भएको थियो। आदमभित्रबाट धेरै मानिसहरू उहाँले जन्माउन चाहनु भएको थियो, तर आदम चाहिँ ठिक फादर भएन। नानी जन्माइसकेपछि सबभन्दा पहिला नाम राख्ने कसलाई दिन्छ अधिकार? बाउ होइन र आमा। हाम्रोमा उतातिर एकजना अङ्कल हुनुहुन्थ्यो, म त्यतिखेर मेडिकलमा इन्टरप्रेटर काम गर्दै थिएँ। अनि मैले एकजना पेसेन्टलाई लगेर डक्टरको अब लिएर एप्लिकेसन फर्म फिलअप गर्न लागेँ। अनि उनले भन्यो, दाजु तपाईँको नाम के हो? ओमा भन्छ। ओमा कसरी आयो भन्दा त्यो त दिदीबहिनीको नाम हो त। ओमा ओमा भन्छ, होइन ओमा। पछि अशुद्धि अमेरिकाले मेरो बिचको नाम चाहिँ काटिदियो नि अहिले। ओमनाथ रहेछ नाम चाहिँ, नाम काटेर ओमा मात्रै भन्छ। हाम्रो मण्डलीको एकजना हुनुहुन्छ विश्वासी, जसको नाम चाहिँ भालु। बाजेले के कहाँ कसरी बाउलाई के आयो, भालु आएछ नाम भालु। बिचरा मान्छेको अगाडि भन्नै अप्ठ्यारो, बल्ल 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 हिजो सिटिजनमा नाम चेन्ज गरेर दानियल आएछ। तर जे जस्तो राखे पनि, बाउले जस्तो प्रकारको काले राखे पनि, दाले राखे पनि, नेप्टे राखेर घोप्टे राखेर नाम राखेको त्यो बस्यो, किनभने त्यो बाउको अधिकार छ नि त। त्यसरी नै आज यहाँ आदमलाई परमप्रभु परमेश्वरले सारा सृष्टिलाई नाम राख्न लागि दिएको, किनभने आदम चाहिँ सारा संसारको बाउ थियो। हालेलुया। परमेश्वरले आदमलाई बाउको स्थापना गर्न खोजिराख्नु भएको थियो, तर आदम वाज फेल। त्यस कारणले परमेश्वरले पृथ्वीमा श्राप दिनुभयो, मानिसहरूलाई त्यहाँबाट निकाल्नुभयो, धेरै प्रकारको श्राप। अनि त्यसपछि हुँदै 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 नुहाको पालोमा आयो। अब परमेश्वरले नुहालाई अब स्थापना गर्न लाग्नुभयो। अब नुहा चाहिँ अब ऊ चाहिँ एकदम धर्मी मान्छे, ऊ चाहिँ एकदमै राम्रो मान्छे भनेर नुहालाई गर्यो। नुहा त बाउ त भयो, तर उसकै परिवारको बाउ मात्रै भयो, जसको कारणले उसकै परिवार मात्रै बाँच्यो। आज त्यो त्यतिखेर नुहाको पालोमा बाउको घटी कमीको कारणले, बाउ स्थापना नभएको कारणले, फादर स्थापना नभएको कारणले आज पृथ्वीमा पानीद्वारा नष्ट भयो। बाउ थिएन। त्यसपछि जेनेरेसन टु जेनेरेसन हुँदै हुँदै आउँदाखेरि अब्राहमलाई परमप्रभुले भन्नुभयो, अब्राहमको पृष्ठभूमिलाई तपाईँले हेर्नु हो भने तपाईँहरूलाई अब्राहम चाहिँ एउटा यस्तो खालको देशमा, एउटा यस्तो खालको ठाउँमा बस्ने ताकि जहाँ तातो त्यहाँ मूर्ति रे मूर्ति, घाम, जुन, तारा, यी सबैलाई पुज्ने अब्राहम। उनको घराना, उनको बाबुआमाले मूर्ति पूजक, उसको ब्याकग्राउन्डलाई हेर्नु भने he was worshipping the idols. अनि यहाँनिर अब्राहमको कुराहरूलाई ल्याउँदाखेरि अब्राहमलाई परमप्रभुले सबभन्दा पहिला जब बोलाउनु भयो नि, अब्राहमले मान्यो। हालेलुया। तैँले तेरो देश र तेरो कुटुम्ब छोडेर तँ निस्केर जा। अब्राहमले कुनै पनि प्रश्नको जवाब नदिकन उनले खुरुक्कै मानेको छ। अनि उसको आफ्नो श्रीमती अनि हुँदाहुँदै उनको भान्जो, उसको भतिजा लुत पनि पछि पछि आएको छ अनि उनीहरू गएको छ। हेर्नुहोस् त, अब्राहमको जीवनमा परमेश्वरले यहाँ फादरलाई स्थापना गर्नुभएको खोजिरहनु भएको छ अब्राहम। हालेलुया। यहाँनिर अब्राहमलाई परमेश्वरले एउटा बाउ, त्यसपछि परमेश्वरले अब्राहमलाई टेस्ट गर्नुभयो। अब ऊ अब्राहमलाई बाउ त स्थापना गर्नुभयो, हेर्नुहोस् त, त्यसपछि बाउ स्थापना गरिसकेपछि अब त्यहाँ टेस्ट आयो। अब तैँले अब तेरोबाट जन्मिएको त्यो छोरा चाहिँ तैँले मोरिया भन्ने डाँडामा तैँले बलिदान गर्नुपर्छ। उसले नानी नास्ति गरेन। उनले आफ्नो छोरा इसहाकलाई लिएर गयो। अनि इसहाकलाई लिएर गइसकेपछि अनि उसले त्यो मोरिया भन्ने डाँडामा पुगिसकेपछि नोकरहरूलाई त्यहीँ राखेपछि अनि पर पुगेपछि उसले माथिको वेदी बनाउँदछ अनि इसहाकलाई समातेर त्यो वेदीमाथि राख्दछ। अनि अब्राहमले धरिलो छुरीलाई माथि गोद्नको लागि, काट्नको लागि लाँदछ। त्यतिखेर परमप्रभु भन्नुहुन्छ, ए अब्राहम, अब्राहम, मैले तेरो विश्वासलाई देखेँ। त्यसपछि परमेश्वरले अब्राहमलाई फादर भनेर घोषित गर्नुभयो। हालेलुया। त्यसपछि अब्राहमप्रति त्यहाँनिर अब्राहमसँग परमेश्वरले एउटा ठुलो करार बाँध्नुभयो। हेर्नुहोस् त, परमेश्वरले पितासँग मात्रै करार बाँध्नुहुन्छ। नुहासँग करार बाँध्नुभयो, अब्राहमसँग पनि करार बाँध्नुभयो। करार बाँधिसकेपछि पनि मानिसहरूको सुरक्षित हुन्छ। हालेलुया। करारले मानिसलाई सुरक्षा गर्दछ। त्यस कारणले अब्राहमलाई म यहाँनिर भन्दछु, अब्राहम हेर्नुहोस् है त, अब्राहमलाई परमेश्वरले स्थापना, असल फादरको स्थापना गर्नुभयो। उनको पृष्ठभूमि धेरै प्रकारको नराम्रो मूर्ति पूजा, उसको बाउलाई, उनको भेष सबै छोडेर उनले अब्राहम आयो अनि उसले ठिक परमेश्वरले भनेको कुराहरू उनले मानिरह्यो। त्यस कारणले अब्राहमको पुस्ता, हाम्रोमा दुई जाति छ। प्रभु येशू ख्रीष्टको एउटा अचम्म प्रकारको तपाईँलाई बताउन चाहन्छु। हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ विवाहित हुनुहुन्छ अनि उहाँको त विवाह पनि दुईटा श्रीमती पनि छन्। पास्टरहरूको माझमा भएर भनेको अरूले पचाउन सक्दैन। कसरी हो भनेर भन्नुहुन्छ भने एफिसीको पुस्तक पल्टाउनुहोस्। मण्डली चाहिँ हामी उहाँको दुलारी हो। उहाँ पहिला यहुदी कहाँ आउनुभयो, पहिलो श्रीमती कहाँ आउनुभयो, चिनेन नि त, त्यसमा अन्य जातितिर फर्किनु भयो। हालेलुया। त्यस कारण हाम्रो हालेलुया, प्रभु कति महान हुनुहुन्छ येशू ख्रीष्ट। हामी अन्य जाति, हामी हेर्नुहोस् त, दिदीबहिनीलाई यहाँ परमेश्वरले किन त्यो मण्डलीलाई दिदीबहिनी नामाकरण दिएको? देश पनि आमा अरे, भारत आमा, भुटान आमा, अमेरिका पनि आमै हो, मण्डलीले पनि आमै भनिन्छ, किनभने आमाले मात्रै त्यो लिन सक्दछ। हालेलुया। अलिकति यसो तपाईँलाई दिएको, म तपाईँलाई बाउको कुरा गर्दैछु। अनि अघि मैले भने राजाको कुराहरू, जब परमेश्वरले जब उत्पत्तिको 5 अध्यायको 2 पदमा जब हामीले पढ्यौँ त्यहाँ आदम र हावा जति पनि आमाहरू हुनुहुन्छ, तपाईँहरू आमाहरू भने तपाईँहरू बाउ हो। हालेलुया। बाउहरू हुनुहुन्छ तपाईँहरू। हालेलुया। भन्नुहोस् हौ दिदीबहिनीहरू, हामी बाउ हौ भनेर। पास्टर जर्मिकलाई धेरैजनाले पास्टरनी आमा भन्छ, पास्टरनी आमा होइन, म त पास्टर पो त हौ। हालेलुया। हामी चाहिँ बाउ हो अनि बाउले मात्रै सुरक्षा गर्छ। त्यस कारणले नुहा बाउ भएको, असल बाउ भएको कारणले उसको छोराछोरी जहाजमा बस्यो। एउटा बाउले मात्रै सुरक्षा गर्छ। यस कारणले परमेश्वरले संसारलाई सुरक्षित गर्नको लागि परमेश्वरले अब्राहमलाई स्थापना गर्नुभयो, एउटा रियल एउटा फादरलाई स्थापना गर्नुभयो। आज अब्राहमको वंशबाट जन्मिएकाहरू अनि हाम्रो वंश पनि, हामी पनि दुईटा जाति छ। एउटा जाति त हामी हाम्रो आफ्नै जाति छ, तर अर्को चाहिँ हामी यहुदीहरू हौँ।
हालेलुया। हाम्रो हरेकको नामहरू दुईटा दुईटा छ। पत्रुसको नाम चेन्ज भयो, हेर्नुहोस् न, अब्राहमको नाम चेन्ज भयो। अब यो नामको विषयमा पनि भन्नु त धेरै थियो, अब समय त छैन। पत्रुसलाई सिमोन थियो, उसको नाम सिमोन, सिमोन, सिमोन भन्थ्यो। अब तिम्रो नाम सिमोन होइन, तिमी पत्रुस हो। अब्राहम नाम बुढीले पनि एब्राहम, एब्राहम भनेर बोलाउँथ्यो। अब अब्राहम, एब्राहम, एब्राहम होइन, अब त तिमी त अब्राहम हो। बाइबलमा दुईटा नामहरू छ। याकुबको याद गर्नुहोस्, याकुब। कतिजना याकुब छोरा जन्मिने बित्तिकै याकुब नाम नराख्नुहोस्। याकुबको अर्थ चाहिँ छली हो। अर्थ बुझेको छैन भने नराख्नुहोस्। हाम्रो मण्डलीमा एकजना बहिनीले, भाइले नाम राखेको छ, के अरे यो प्रेरितको 5 अध्याय, हननिया र सफिरा। राखेको त नाम, छोरीको नाम सफिरा। कसले राख्यो तिम्रो नाम सफिरा? होइन सफिरा, यो सफिराको अर्थ थाहा छ भनेको, अनि नाम चेन्ज भयो। अहिले चाहिँ अर्कै नाम राखेको छ। प्रिय, हाम्रो येशूको नाम पनि दुईटा थियो। अब भन्दै जाँदाखेरि अलिकति भन्नै पर्ने भयो। प्रभुले सबैलाई देखाउनु भयो उहाँले, मानिसहरूले मलाई को भन्ने ठान्छौ? तपाईँ त अगमवक्ता हुनुहुन्छ, तपाईँ को भन्छ मान्छेले? अनि प्रभु येशूले चेलातिर फर्किनु भयो, तिमीहरू चाहिँ को भन्छौ मलाई? 3 वर्ष भइसक्यो हिँडेको, अझै भर्खर मात्रै नाम सोध्दैछ, मेरो नाम के हो भनेर येशूले। चेलाहरू त्यतिखेर त के भन्नु भन्नु होला है, भन्न हो कि पत्रुस छिटो भन्ने मान्छे तँ त अलिक छिटो जाँदा त्यतिखेर पत्रुस पनि उनीहरू कस्तो लागेर बस्यो। तर त्यही पत्रुसलाई परमेश्वरले रेभोल्युसन दिनुभयो। त्यतिखेर पत्रुसले भन्यो, तपाईँको नाउँ चाहिँ परमेश्वरको ख्रीष्ट। हालेलुया। दुईटा नाम, येशू नाम अनि ख्रीष्ट। अनि ख्रीष्टको नाम जसले जान्दछ नि, त्यसको जीवनमा शक्तिको कुराहरू प्रकाश हुन्छ। त्यस कारण प्रभु परमेश्वरले भन्नुहुन्छ, येशूले, यस पृथ्वीमा तिमीले जे कुरा बाँधौला त्यो स्वर्गमा बाँधिनेछ, पृथ्वीमा तिमीले जे कुरा फुकाउला त्यो स्वर्गमा फुकाइनेछ। हालेलुया। यो पृथ्वीलाई राम्रो बनाउने, सजाउने कुराहरू सबै राख्नका लागि तपाईँ र मलाई परमेश्वरले त्यो फादरको रूपमा बनाएको छ। हामी बाउ हौँ। त्यस कारण बाउलाई आदर गर्नुपर्ने कुराहरू हुन्छ। यदि बाउलाई आदर गरेन भने त्यो पैतृक सम्पत्तिहरू छोरालाई कहिले पनि दिँदैन। तपाईँलाई थाहा छ, अब्राहमलाई जब त्यो छोरालाई माथि वेदीमा लगाए नि, वेदीमा लगाएपछि त्यो छोरा ठुलै थियो, कहिले पनि छोड बाबु, मलाई मार्नु आँटेको भनेर भाग्नु खोजेन। तर अब्राहमको भनाइ त्यहाँ आमाले पनि अब्जेक्सन गरेको छैन, छोरालाई मार्न लाने, बलिदान गर्न लाने, कहिले त्यहाँ भनेको। अब्राहम र उनको परिवारले परमेश्वरको आज्ञाको पालन गरेको छ। अनि अब्राहमलाई परमेश्वरले सारा संसारको पिता बनाउनु भएको छ। हालेलुया। त्यसपछि चाहिँ परमेश्वरले संसारमा सुरक्षित रहेको, परमेश्वरमा एकदमै असल भएको, त्यस कारण बाउको हृदय छोराछोरीमाथि र छोराछोरीको हृदय बाउ। हामी बाउहरू धेरैचोटि छोराछोरीलाई माया मात्रै गर्छौँ, तर मायाले मात्रै हामीलाई हुँदैन, छोराछोरीलाई हुँदैन, आदर पनि चाहिन्छ। हालेलुया। आदर र मायामा धेरै अन्तर छ। बाउहरू, हालेलुया। अब यतिखेर पनि यो वचन पाएन भने कहिले पाउने त हौ? किनभने हामी त खालि अरूलाई खुवाउँछौँ मात्रै, तर हामीलाई आज परमेश्वरले एउटा हड्डीको कुरा दिँदै हुनुहुन्छ। हालेलुया। खमिलो परमेश्वरको वचन दिँदै हुनुहुन्छ। उनी चाहिँ हामीहरू एउटा बाउ चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा म बताउँदैछु। अब हामी पास्टरमा मात्रै सीमित होइन, तर हामी बाउ हौँ। हिमालीहरूमा धेरै बाउहरूलाई हामी आदर गर्नुपर्ने कुराहरू छ। हालेलुया। अब म अर्को बाउको कुराहरूमा निकाल्न चाहन्छु। अय्यूब हामी सबैलाई थाहा छ, सबैलाई थाहा छ। म्यासेज कति बोल्नुभयो त्यसलाई तपाईँले 42 अध्यायसम्म तपाईँले पढ्नुभयो भने अय्यूबको अध्याय 1 अध्यायदेखि 42सम्म सब थाहा छ। म आज तपाईँलाई अय्यूबको पृष्ठभूमि बताउन चाहन्छु। अय्यूब र अब्राहम चाहिँ एउटै जेनेरेसनको थियो उनीहरू। अनि अय्यूब र अब्राहम एउटै जेनेरेसन थियो। परमेश्वरले अय्यूबलाई पनि अब्राहमभन्दा अगाडि अय्यूबलाई परमेश्वरले त्यहाँनिर टेस्ट गर्नुभयो, बाउलाई स्थापना गर्नको लागि। हेर्नुहोस् त, अय्यूबले 1 अध्यायको 5 पदले भन्दछ, उनी चाहिँ आफ्नो छोराछोरीको लागि चाहिँ दिनरात बिहान बिहानै उठेर बलि गरेर छोराछोरीको लागि एकदम पश्चाताप गर्थ्यो।
पाप गरे होलान्, यिनीहरूले गल्ती गरे होलान्, यिनीहरूले भुल गरे होलान्। आयुबले खालि छोराछोरीको लागि प्रार्थना मात्रै गर्थ्यो। अनि आयुबले आफ्नो जीवन मेन्टेन, आफ्नो पर्सनल लाइफ मात्रै मेन्टेन गर्दथ्यो। तर आयुबले जेनेरेसनको कुराहरू सोचेन। आज हाम्रो विशेष थिम चाहिँ, जेनेरेसनको खास थिम चाहिँ आज मैले यही वचन बोल्दैछु। आयुबले आफूलाई मात्रै मेन्टेन, हेर्नुहोस् न, आयुब यति साह्रो धार्मिक मान्छे, यति साह्रो पवित्र मान्छे कि आयुबलाई उनकै श्रीमतीले विभिन्न किसिमको कुराहरू भन्दा पनि उसले कहिले पनि त्यहाँ अब्जेक्सन गरेको छैन। हेर्नुहोस् न आयुबको जीवन। आयुबको छोराछोरी चाहिँ कस्तो थियो अरे भन्दाखेरि चाहिँ ऊ चाहिँ एउटा राउटिस, एकदम के भन्छ नेपालीमा, एकदमै खरो, सहन नसक्ने, मान्छेले भन्दाखेरि पनि प्याच प्याच भन्ने, जे मन लाग्यो त्यही गर्ने आयुबको छोराछोरीहरू। अनि आयुबको छोराछोरीहरू चाहिँ त्यो प्रकारले भएको कारणले, अनि अर्को कुरो उनको श्रीमती पनि त्यस्तै थियो। उनको व्यवहार त हामीले उनको श्रीमती त अलिकति पो देखेछ, उनको व्यवहार त मान्छेलाई त चिन्न लागेर धेरै समय लाग्दैन, अलिकति बोल्दै थाहा भइहाल्छ। तिमीहरू आफ्नो परमेश्वर सरापेर मरेन भने त्यति भइगयो, उसको क्यारेक्टर कस्तो थियो भनेर थाहा भइहाल्यो हामीलाई, होइन? चरित्र कस्तो थियो भने भयो, अब क्यारेक्टर भन्नु पर्दैन उसको श्रीमतीको विषयमा, सकियो, एदेखि जेडसम्म भइसक्यो। हेर्नुहोस् न, आयुबले आफूलाई मेन्टेन गर्यो, त्यही जेनेरेसनमा आफूलाई पवित्र राख्यो। यहाँसम्म पनि आयुबले भनेको छ, उसकोमा अर्फनेज पनि थियो, विधवालाई हेर्ने, गरिब दुखीलाई, दुखीलाई दिनेहरूलाई पनि दिएको थियो। आयुबले मिनिस्ट्रीहरू धेरै गरेको थियो, तर he was fail in the family. याद गर्नुहोस्, आयुबले उसको आफ्नो छोराछोरीलाई ठिक ठाउँमा राख्न सकेन। छोराछोरीको लागि त्यसै कारणले त प्रभु, मेरो छोराछोरीले पाप गर्यो होला, मेरो छोराछोरीले गल्ती गर्यो होला, मेरो छोराछोरीहरूले एकदमै नराम्रो काम गर्यो होला, दिनै उसले पश्चाताप गर्थ्यो छोराछोरीको लागि। तर आयुबले एक शब्द त्यो नानीहरूलाई अनुशासन कुराहरू भनेन। हामी धेरैचोटि छोराछोरीको लागि प्रार्थना मात्रै गर्छौँ। आयुबले प्रार्थना गरेको छ, तर आयुबको प्रार्थना परमेश्वरले सुन्नुभयो? सुन्नु भएन। अन्तमा के भयो? आयुबको छोराछोरी मऱ्यो। म तपाईँलाई आज भन्दैछु, यदि बाउ हो भने त्यसले आफ्नो छोराछोरीलाई ठिक ठाउँमा राख्न जान्दछ। हालेलुया। आज मैले एउटा सीमित परिवारभित्र मात्रै बोल्दै छैन, हामी एउटा फादरको कुराहरू, आज त्यो फादरको मुभमेन्ट छ यहाँनिर। आज धेरैचोटि फादरको मुभमेन्ट, फादरलाई चाहिँ दिनुपर्ने, मैले त्यति अब यो मुभमेन्टलाई अब बेसी नबढाउँ। फादर कस्तो हुनुपर्छ भने यदि त्यो फादर हो भने उसले छोरालाई जन्माउनुपर्छ। हालेलुया। आयुब आफूलाई मेन्टेन गर्यो, आफूलाई पवित्र राख्यो, तर उसको मिनिस्ट्रीहरूमा पनि थियो, तर उसको आफ्नो परिवार फेल। दिनै पश्चाताप गर्नुपर्ने, दिनै पश्चाताप गर्ने, तर आयुबले कहिले पनि छोराछोरीलाई अनुशासन र अमेरिकामा नानीहरूलाई कतिजना परिवारहरूलाई थाहा छैन, त कानुन थाहा नभएको कारणले 911 कल गरिसकेपछि चाहिँ पुलिस आउँछ भन्ने कुरा उनीहरूलाई त्यति बेला थाहा छ, अनि परिवारलाई पक्रेर लान्छ त्यति बेला थाहा छ। छोराछोरीले जे गरे पनि आमा बाउले दिन्छ। त्यस कारणले आज त्यो छोराछोरीले कतिजना अस्ति मात्रै 11 जनालाई बन्दुकले मार्यो, छोराछोरीको आफ्नो खुसीमा छोडेको कारणले। प्रिय, आज हामी बाउहरू मात्रै मेन्टेन गर्ने कुराहरू होइन, तर हाम्रो नेक्स्ट जेनेरेसन कस्तो छ। त्यस कारणले अब्राहम, इसहाक र याकुबको कुरा म तपाईँलाई बताउँदैछु। किन अब्राहम चाहिँ सारा संसारको बाउ भन्दाखेरि चाहिँ अब्राहमले नेक्स्ट जेनेरेसन सही गर्यो। हेर्नुहोस् न, इसहाकको श्रीमतीलाई ल्याउँदा उसको नौ कुरा पठाएको तपाईँले उत्पत्ति 24 अध्यायमा पाउनुहुन्छ। इसहाकलाई अब बढ्यो, बिहे हुने भयो, एउटै गर्लफ्रेन्ड थिएन। बुझ्दै हुनुहुन्छ? इसहाकको एउटै गर्लफ्रेन्ड थिएन, कुनै स्त्रीसँग लसपस भएको थिएन, बोयफ्रेन्ड गर्लफ्रेन्डहरू कोही पनि थिएन इसहाकको। उनी मस्त जवान भएर त अब्राहमले अब कुरा गर्दैछ त जवानीपन। हेर्नुहोस् त, बाउको कुराहरू मान्दैछ उसले। अर्को कुरा तपाईँलाई थाहा छ, इसहाकलाई त्यो वेदीमा चढाउँदाखेरि, वेदीमा राख्दाखेरि इसहाकले कहिले पनि भागेन। त्यो इसहाकको ठुलो गुण होइन त्यहाँ, म देख्दिनँ, इसहाकको पनि छ गुण, तर त्यो मेन्टेन गर्न लागि त्यो वातावरण, त्यो इसहाक वेदीमा चुप लागेर मर्न लागि पनि दिन बाउप्रति समर्पण भइसकेको त बाउले नै हो, मारे पनि राखे पनि बाबै हो, अब परमेश्वरले दिनुहुन्छ भने दिनुहोस्, अब के गर्नु त भनेर इसहाकले चाहिँ मेन्टेन छ नि, हेर्नुहोस् है, त्यो मेन्टेन अब्राहमले गर्यो। हालेलुया। धेरैचोटि हाम्रो बाउले कम्प्लेन गर्छ, छोराले मलाई यसो गरे, छोरीले मलाई त्यसो गरे, होइन, बाउले जान्नुपर्ने हुन्छ। अमेरिकामा छोराछोरीले गल्ती गरे भने छोराछोरीलाई होइन, तर बाउलाई पक्रिन्छ। बाउ चाहिँ म तपाईँलाई भन्नेछु, उत्पत्तिको पुस्तकमा जब हावाले फल खाए नि, हावा नाङ्गा थिएन, पाप पनि प्रवेश भएन। रहस्यको कुरा बताउँदैछु म तपाईँलाई। त्यस कारणले त पुरै सोधेर आदमलाई हेर त के भन्यो तिमीलाई थाहा छ, हामी यो फल खाँदा नाङ्गे पनि है, लु हेर त म नाङ्गे भएको छु, हामी पापमा पऱ्यो, कहिले पाप आयो, लु खाऊ त, ए हो र, ल हामीलाई थाहा। अनि त्यसपछि चाहिँ संसारमा पाप आयो। हालेलुया। बाउ is very important. मे दह्रो भएन भने गोरु त जहाँ गए त्यहीँ त्यहीँ गर्छ अरे। हालेलुया। आज परमेश्वरले आज हाम्रो हिमाली भेगहरूमा He is looking for real father. कालिम्पोङमा एउटा फादर चाहिएको छ, सिलगढीमा एउटा फादर चाहिएको छ। हालेलुया। हाम्रो मण्डलीमा पास्टर मात्रै सीमित होइन, तर बाउ चाहिएको छ। बाउले मात्रै त्यो छोराको हृदयहरू बुझ्न सक्छ, पास्टरले मात्र होइन। हालेलुया। प्रिय हो, आज हाम्रो भेगहरूमा हामी कमजोर भएको, हाम्रो मिनिस्ट्रीहरू विक भएको कारण चाहिँ we are not real father. हामी साँचो बाउ नभएको कारण हाम्रो चर्चहरू स्प्लिट भएको कुराहरू छ। स्प्लिट हुँदाखेरि अब यो कुरा गर्नै पर्छ, त्यो छुट्याउने मात्रै गल्ती हुँदैन। मैले यो वचन पढेँ, मलाई पश्चाताप भयो, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले चर्च छुट्याएँ। 2002 सालमा मैले ज्योति चर्चबाट अर्को चर्च छुट्याएँ। अनि मैले पास्टर थोमस हिजो अस्ति मात्र केही महिना अगाडि आउनुभयो, यहाँ कन्फरेन्स भयो। अनि मैले पास्टर थोमसलाई बाहिर लगेँ, मेरो सिनियर पास्टरलाई। अनि उहाँलाई मैले भनेँ, पास्टर बाबु, 2002 सालमा हामी, अनि मैले भनेँ, मैले तपाईँको जस्तो जे भए पनि तपाईँको चित्त दुखाएँ, मैले तपाईँकोबाट धेर थोर भए पनि मण्डली मैले लगेँ, तपाईँको चित्त दुखाएँ, मलाई क्षमा गर्नुहोस् भनेको बुवा आमाले दिनुभयो। हामी पास्टरहरू धेरैचोटि अरूलाई पश्चाताप गर्छौँ, गल्ती गर्छौँ, तर हामीले छोडिएर आएको पास्टरलाई मिलमिलाप हुन्छ, पछाडि बिर्सिन्छ, त्यो घाउहरू सबै कुरो बिर्सिन्छ। तर त्यो कुराहरू तपाईँ फर्किएर गएर तपाईँले पश्चाताप गर्नुहोस्, क्षमा माग्नुहोस्। त्यस कारणले त मलाकीको पुस्तकले भन्दछ, बाउको हृदय छोराकोमा भएन भने, छोराको हृदय बाउमा भएन भने चाहिँ परमेश्वरले पाप विश्राम दिनुहुन्छ। हामी आज साँचो बाउ, परमेश्वरले साँचो फादर गाउँमा तपाईँको गाउँहरू बाँच्दछ र बाउको हृदयको कुराहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। हालेलुया। म तपाईँलाई अन्तिम कुराहरू बताएर म छोड्न चाहन्छु। मेरो टाइम अहिले बेसी रहेको छैन, ठिक टाइममा, तर मैले भन्ने कुराहरू भनिसकेँ। हालेलुया। हालेलुया गर्दै हुनुहुन्छ होइन? समय भयो भनेको त्यो चाहिँ बुझ्छु पास्टर बाबु, त्यो धार्मिक आवाजहरू पनि बुझ्छु म। त्यसलाई चाहिँ एउटा राइटियस सिग्नल भन्छ क्या त्यसलाई चाहिँ। हालेलुया भनेपछि ए बुझ्नु पर्ने रहेछ। म तपाईँलाई अब अन्तिम कुराहरू बताउन चाहन्छु यहाँ। आयुबको छोराछोरी, आयुबको मिनिस्ट्री किन नबढेको तपाईँलाई थाहा छ? आयुबको छोराछोरी चाहिँ आयुबको लागि बन्धन थियो, आयुबको स्त्री पनि उसको लागि बन्धन थियो। त्यसकारण उनको आफ्नो जीवन ठिक भयो, तर उनको मिनिस्ट्रीमा सफलता हुन सकेन। धेरैचोटि हाम्रो परिवारहरूको कारणले हामी आफ्नो जीवनमा बन्धन हुन्छ, हामी सक्सेस हुन सक्दैनौँ। तपाईँलाई थाहा छ अब्राहमको कुराहरू? अब्राहम र आयुबको तपाईँले तुलनामा याद गर्नुहोस्। Abraham is real father. त्यस कारण अब्राहमले साराले के भनेको त छैन, साराले भन्यो ल अब त्यसै भन्नुहुन्छ भने परमेश्वरको कुरै हो, तपाईँको भन्दा पनि हो। अब्राहमले इसहाकलाई रिलिज, साराले इसहाकलाई रिलिज गर्दछ बलिदानको लागि जाऊ। इसहाकले पनि आफूलाई रिलिज गर्दछ, बाउको कुराहरू मान्दछ। हालेलुया। आज यस दिनमा, यस दुनियाँमा अब हाम्रो साँच्चै नै पास्टरको भन्दा पनि फादरको कुराहरू खोज्दै हुनुहुन्छ परमेश्वरले। पास्टर त हामी धेरै छौँ, एपोस्टलहरू धेरै छौँ, तर फादरहरूको कुराहरू, बाबुको कुराहरू खोज्दैछ। अब्राहमको जीवन जब अब्राहम जब परमेश्वरलाई जा भनेर छोड भनेर जानुभयो, उहाँ जब जानुभयो दुईटा देशसँग उनी सामना गर्नु पर्यो। एउटा चाहिँ फारोको राजासँग। हेर्नुहोस् त, परमेश्वरको आज्ञा पालन गर्ने मानिसहरूको श्रीमती धेरै राम्रो हुँदो रहेछ कि। हालेलुया भन्नुहोस् न। अब्राहमको श्रीमती अहिलेको जमाना हो भने बुढी मान्छे, तर त्यो दुईटा राजा लोभिएको छ हेर्नु न। अब यहाँ मैले लेखेको छ, फारो राजा र अबीमेलेक राजा यति साह्रो एउटा मात्रै हो र दुईटा राजाहरू भुँडी राजा, त्यो पनि राजा जस्तो अर्काको बुढीमा झुकेको हेर नि त्यहाँ। हाम्रो मिनिस्ट्रीहरू कतिजना पास्टरहरू अर्का श्रीमती राम्रो देख्न जा, कति राम्रो। हाम्रो मिनिस्ट्री पास हुन्छ। गडली वुमेन भएन, गडली म्यान भएन र परमेश्वरको ठिक भएन भने तपाईँको मिनिस्ट्री कोल्याप्स भएर जान्छ। हालेलुया। लगेको छ अब्राहमको श्रीमतीलाई। अब्राहम बिचरा के गरोस्? अबीमेलेक राजाले पनि लगेको छ, फारो राजाले पनि लगेको छ। राम्री देखेर नि हो, किन यति साह्रो राम्री? यहाँ बाइबलले भन्छ अति राम्री हेर। अब हेर्दै फेरि लोभिने खालको राजाहरू पनि लोभ्ने। पास्टरहरू पास्टर यहाँ देखेपछि कहिले लोभ नपिनुहोस् है। हालेलुया। हामी एकपल्ट जोरदारले हाम्रो परमप्रभुलाई महिमा दिनेछौँ। परमेश्वरले हामीलाई साँचो कुराहरू। त्यसैले आज हामीलाई हाम्रो परिवारहरूमा हामीलाई केले बाँधेको छ? साउथ कोरिया र नर्थ कोरियाको प्रेसिडेन्टहरू जब उनीहरू मेलमिलाप भए गएको महिना, केही महिना अगाडि, कति वर्ष अगाडि उनीहरू मेलमिलाप भयो। अनि एउटा प्रेसिडेन्ट अर्को सिमानादेखि, एउटा सिमानादेखि अर्को सिमानामा जानुभयो, अनि अर्को प्रेसिडेन्ट पनि त्यहाँ आउनुभयो। त्यो यस्तो एउटा यस्तो खालको रमाहट भएर गयो त्यहाँनिर। हालेलुया। हाम्रो एकजना मण्डली, हाम्रो गाउँमा एकजना हुनुहुन्छ पास्टर, आएको चाहिँ लक लक। मैले भने पास्टर आएको त खुसी हुनुपर्ने, किन दुःखी हुनुभयो तपाईँ? होइन नि भाइ, पास्टर आएको लगिहाल्छ नि। हुँदैन, पास्टरहरू शैतानसँग डराउँदैन नि। शैतानलाई त कहाँ डराउनु, शैतान खेलाउने मान्छे सबैभन्दा कोसँग डराउँछ भने पास्टरहरूले पास्टरहरूसँगै डराउँछ अरे क्या। किनभने पास्टर आएपछि अब के हो नि, अब पहिला त न्याम न्याम तपाईँ जीवनमै घिउ लाएर आएको हुन्छ, म त पनि तपाईँसँगै जीवनभरि बस्छु, तपाईँको सेवा गर्छु भने, तर हुँदा हुँदै हुँदा हुँदै अब आफ्नो किङडममा बोल्ने मान्छे अब हुँदै सक्दैन, अरूको अधिकार पर्छ, त्यसपछि के हुन्छ कसो हुन्छ एक दिन। अहिले हामी धेरैचोटि रियल फादर परमेश्वरले खोज्दै हुनुहुन्छ। अब म अब तपाईँलाई अन्तिम कुराहरू बताएर म यहाँबाट बिदा हुन चाहन्छु। यहाँ एली पुजारीको कुराहरू म बताउँछु। एली पुजारी उनको छोराहरूलाई कहिले पनि केही भनेन। प्रिय, हामी आज प्रार्थना गर्न जान्दछौँ हामीले छोराछोरीहरूलाई। अब अर्को कुरो, तपाईँको नेक्स्ट जेनेरेसन, मैले अब तपाईँलाई मिनिस्ट्रीको कुरा पनि बताउँदैछु, परिवारको कुरा पनि बताउँदैछु। हाम्रा मिनिस्टरहरू, हाम्रा छोराछोरीहरूलाई हामीले उनीहरूलाई आदर गर्नुपर्दछ। हालेलुया। जब आदर गर्छौँ तब आदरले मात्रै स्वर्ग ढोका खुलिन्छ। आज छोराछोरीहरूले पनि ए बुढाले मलाई आदर गरेको ल त भनेर कहिले पनि एडभान्टेज टेक नगर्ने, जति पनि बाउलाई आदर गर्छ। तपाईँलाई म अब अन्तिम कुरा बताएर म यहाँबाट बिदा हुन चाहन्छु। जब मत्तीको पुस्तक 13 अध्यायमा जब त्यहाँनिर प्रभु येशू ख्रीष्ट नासरतको कुरा म पढ्दैछु, हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टले जति पनि साइन्स वन्डर्स मिराकल्स जति पनि गर्नुभयो त्यो चाहिँ अरूतिर मात्रै गर्नुभयो, नासरतमा गर्नु भएन। नासरतमा यो प्रकारले गर्नु भएन, किनभने त्यहाँ येशूले भन्नुभएको छ नासरतमा चाहिँ उहाँलाई आदर गरियो। जब परमेश्वर यहाँ कसैलाई यदि एउटा पास्टरलाई आदर गर्दैन भने त्यो विश्वासीको निम्ति स्वर्ग उक्लिँदैन। याद गर्नुहोस्, स्वर्ग उक्लिनको लागि हामीले आफ्नो गुरुबालाई आदर गर्नुपर्छ। हालेलुया। किनभने तपाईँ पनि अब फादर हुँदैछ। हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। मेरो टाइम ठिक भयो, अब आउनुहोस् हामी।